यो टिपेर यसरी खाँदा चाहिँ एकदम मिठो हुन्छ। यो साँधेर खाँदा कस्तो हुन्छ त्यो चाहिँ ट्राई गरेको छैन, तर बच्चा बेलामा हामीहरू
गुरुङ जाति आवलमा चाहिँ अरू अरू जाति भेडा पालन वस्तु पालन गर्दा गर्दा हामी।
र बुद्धको मूर्ति अनावरण पनि गरिएको छ। र बेलुका भएपछि यो सबै लाइटहरू र यो ढुङ्गा चाहिँ अति विशाल रहेको छ। अघि म गएको ठाउँ चाहिँ यो माथि हो। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यस ब्लगमा। र अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको लगभग 11 बजे। र म अहिले आएको छु ताप्लेजुङ बजारमा। थोरै मासतिर यहाँदेखि देखिने भ्यू चाहिँ, म जुन ठाउँमा छु त्यहाँदेखि देखिने भ्यू चाहिँ यस्तै रहेको छ। र हाम्रो घर चाहिँ यो साइडमा पर्दछ भने यो साइड चाहिँ हिटी हो। हाम्रो घरदेखि ठ्याक्कै देखिन्छ यो तलको बेनियर काठमिल हो, यो तलको ठ्याक्कै देखिने गर्छ। र यहाँ चाहिँ लेकमा चाहिँ यस्तै हुन्छन् गाईका गोठहरू, त्यहाँ देख्नुहुन्छ। र यो चाहिँ हाम्रो घरभन्दा लगभग सिधै हिँडेर आउँदा 1 किलोमिटर माथि पर्छ। र आज म जानेवाला चाहिँ थिएँ, यहाँ माथि कुहिरो लागेको छ, यहाँ माथि एउटा दामी ढुङ्गा रहेको छ, त्यहाँदेखि सम्पूर्ण दृश्य मजाले देखिन्छ र त्यहाँदेखि कस्तो देखिन्छ भनेर म तपाईँहरूलाई पनि देखाउनको लागि त्यहाँ जाँदैछु। र यो तलको जङ्गल चाहिँ रहेको छ नर्सरी, जहाँ च्यानगारी टन्नै रहेका छन्। र यहाँ चाहिँ रहेको छ ट्र्याक्टर बाइक कुद्न, सामान्य गाडीहरू कुद्नको लागि कच्ची रोड रहेको छ। त्यस्तो मजाले गाडी पनि कुद्दैन यहाँ, किनकि बाटो धेरै अप्ठ्यारो रहेको छ। पानी परेको बेला त झन् अप्ठ्यारो हुने गर्थ्यो। पहिला यो बाटो नहुँदा चाहिँ सानो कच्ची बाटो रहेको थियो, जुन बाटो हुँदै हामीहरू यो जङ्गलदेखि पार गरेर माथि सुकेटा विमानस्थल जाने गर्थ्यौँ। पहिला गाडीहरू नचल्दाखेरि हामीहरू यही बाटो हुँदै माथि सुकेटार विमानस्थल जाने गर्थ्यौँ। सानो कच्ची बाटो रहेको थियो यहाँ चाहिँ। अहिले चाहिँ हामीहरू सुकेटार जाँदाखेरि यो पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो बाटो हिँडेर जाने गर्छौँ, किनकि सजिलो बाटो रहेको छ, सिँढी नै सिँढी रहेको छ। हुन त जुन बाटो म हिँडिरहेको छु अलिक परतिरदेखि त्यही सिँढी भएको बाटो जोडिने गर्छ भन्ने। पहिला त्यो सिँढीको बाटो नहुँदा, यो तलको सडक नहुँदाखेरि हामीहरू यहाँदेखि कच्ची बाटो यो बाटो देख्नुहुन्छ, यही बाटो हुँदै हामीहरू सुकेटार जाने गर्छ। सानो बाटो रहेको छ र अहिले त यो बाटो हिँड्न पनि डर लाग्छ, किनकि बानी हरायो नि त। र यो सल्लाहको यस्तो झरिसकेपछि बाटोमा झरेपछि चिप्लो हुने गर्छ। अहिले बर्खामा त त्यस्तो चिप्लो हुँदैन, पानीले भिजेको हुन्छ र यो छ्याप्प बसेको हुन्छ। हिउँदमा चाहिँ यहाँ धेरै चिप्लो हुने गर्छ। पहिला चाहिँ हामीहरू सुकेटार यही बाटो हुँदै जाने गर्थ्यौँ। र यहाँ चाहिँ सल्लाहका बोटहरू एकदम मजाले रहेका छन्। र आज म जुन ठाउँमा जाँदैछु त्यो ठाउँमा चाहिँ अलिअलि कुहिरो लाग्दैछ। हेरौँ म त्यहाँ पुग्दाखेरि त्यो कुहिरो सबै हटेर जान्छ कि। र त्यो सिँढी भएको बाटो चाहिँ ठ्याक्कै जोडिने गर्छ यहाँ। र यहाँदेखि देखिने भ्यू चाहिँ यस्तै रहेको छ। धेरै गर्मी भएको बेला यहाँ आएर बस्नु त आनन्द हुन्छ। जाडोमा चाहिँ अति जाडो हुने गर्छ, किनकि धेरै लेकमा पनि छ र चारैतिर रुखले घेरिएको छ, जसले गर्दाखेरि हावा मजाले चल्ने गर्छ र हिउँदमा चाहिँ अत्याधिक जाडो हुने गर्छ। र त्यो बाटो चाहिँ ठ्याक्कै यहाँ जोडिने गर्छ। यो बाटो हुँदै आउने गर्छौँ हामीहरू, त्यो अघि सिँढीको बाटो। र यही बाटो हुँदै हामीहरू अहिले चाहिँ पैदल यात्रा गर्दा सुकेटार यही बाटो भएर जाने गर्छौँ। यो बाटो नहिँडेको धेरै भएको थियो, यस्तो राम्रो सिँढी भएर पनि मान्छेहरू यो बाटो हिँड्न छोडेछन्, किनकि अलिक तलतिरदेखि नै रोड भेट्ने गर्छ जहाँ अटोहरू टन्नै कुदिरहेका हुन्छन् र मान्छेहरू त्यही बाटो हिँड्छन् होला सायद, जसले गर्दा यो हिँड्ने बाटो सिँढी भए पनि सबै जोर नै जोर छ। र यहाँ चाहिँ टन्नै रहेको छ। यसलाई चाहिँ हामीहरू घगाहरू भन्थ्यौँ। पहिला हामीहरू खेत रोप्दाखेरि कुलो रुङ्न जान्थ्यौँ, खेतमा पानी ल्याउँदाखेरि कुलोदेखि ल्याउनु पर्थ्यो र कुलो रुङ्न जाँदाखेरि टन्नै हुन्थ्यो यस्तो। अहिले पनि त्यही याद आइरहेको छ। खाँदाखेरि चाहिँ एकदम मिठो मिठो हुन्छ। यसलाई भन्छौँ हामीहरू घगाहरू। यसको चाहिँ वास्तविक नाम के हो थाहा छैन, हामीहरू चाहिँ भन्छौँ यसलाई घगाहरू भनेर। यो टिपेर यसरी खाँदा चाहिँ एकदम मिठो हुन्छ। यो साँधेर खाँदा कस्तो हुन्छ त्यो चाहिँ ट्राई गरेको छैन, तर बच्चा बेलामा हामीहरू पानीको कुलो रुङ्न जाँदाखेरि सबै जङ्गलभरि हुने गर्थ्यो, टिपेर खाने गर्थ्यौँ। टन्नै रहेको छ यहाँ पनि, त्यहाँ सबै तलतिर पाखैभरि रहेको छ। बच्चा बेला भएर पनि मिठो भएको होला, तर अहिले मलाई यो भेटेर खाँदा पनि ठ्याक्कै बच्चा बेलाको याद आइरहेको छ। कस्तो झुप्पा झुप्पा परेको रहेछ हौ, एकदम टन्नै छ, टन्नै छ, टन्नै।
पहिला बच्चा बेलामा हिँडेको याद आएर हामीहरू सुकेटार जाँदाखेरि यो कच्ची बाटो हुँदै जाने गर्थ्यौँ र म यसरी कच्ची बाटो हुँदै आएँ। म जानुपर्ने छ आज। त्यो परको डाँडा देख्नुहुन्छ, त्यहाँदेखि अलिक मुनितिर रहेको छ, कुहिरो चाहिँ लागिरहेको छ। हेरौँ खुल्छ कि खुल्दैन। र यस्तो डेडली भिड रहेको छ। यहाँदेखि थोरै खुट्टो चिप्ल्यो भने एकैचोटि तल ऊ तल रोडमा पुगिन्छ, कहीँ नअड्की। त्यस्तो खतरा भिड रहेको छ यहाँ। र कच्ची बाटो हिँड्नको लागि असजिलो भए पनि रमाइलो भइरहेको छ, किनकि पुरानो याद पुरानो दिनहरू यसले झल्काउने काम गर्छ। र घाम लाग्दाखेरि धेरै माथि हाइटमा पऱ्यो भने यो ठाउँ घाम लाग्दाखेरि चाहिँ एकदम गर्मी हुने गर्छ, किनकि झोर छ नि त वरिपरि गुम्म परेको छ, त्यही भएर यता धेरै गर्मी हुने गर्छ। र यहाँ पनि रहेको छ टन्नै घँगाहरूको बोटहरू, यो चाहिँ अलिक सानो सानो रहेको छ। र सबभन्दा दह्रो चाहिँ यसको लट्ठी हुने गर्छ। यसको लट्ठी यो काँडाहरू खुर्केर यसलाई अगेनामाथि सुकाइसकेपछि एकदम मजबुत हुने गर्छ लट्ठी टेकेर हिँड्नको लागि। सुकेटार जाने बाटो, गाडी हिँड्ने बाटो चाहिँ यो रहेको छ, पक्की बाटो भने। र म जाने बाटो चाहिँ यो पछाडिको ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो बाटो हुँदै अलिक परतिरसम्म जान्छु र म तपाईँहरूलाई त्यहाँको भ्यू देखाउनेछु। र यही बाटो रहेको छ, यही बाटो हुँदै यो पर डाँडा देख्नुहुन्छ, यो डाँडादेखि अलिक परतिर गएपछि अघि हेरौँ, तलदेखि हेर्दा त कुहिरो लागिरहेको थियो, अहिले त्यहाँको मौसम कस्तो छ, राम्रै छ होला। घाम त यहाँसम्म मजाले लागिरहेछ, त्यहाँ पनि सायद मजाले लागिरहेको होला घाम चाहिँ। यहाँदेखि देखिने भ्यू चाहिँ यस्तै रहेको छ। अस्ति हामीहरू लिची खान ऊ तलसम्म गएको थियौँ, त्यो तल रातो माटो भएको रोड देख्नुहुन्छ, यो सिधा हमलाको सिधा त्यहाँसम्म हामीहरू गएर थियौँ लिची खानको लागि। हाम्रो घरदेखि निकै छ हिँडेर जानु बाटो चाहिँ, तर हामीहरू अटोमा गएर थियौँ। र यो तल खोलाको गढतिरै गढतिर देख्नुहुन्छ कोरिडोर, त्यो चाहिँ तम्मर कोरिडोर हो त्यो बाटो चाहिँ। र म अहिले हिँड्दै जाँदै थिएँ, यही रहेछ चारपाटे जाने बाटो, एकदम राम्रो रहेको छ। र यहाँ एकजना बुवासँग भेट भयो, उहाँ चाहिँ यो बुक लिएर बसिराख्नु भएको रहेछ।
के भन्छ
यो बुकमा चाहिँ गुरुङको जुन छ, गुरुङको उत्पत्ति कहाँदेखि भयो, उहाँहरूको इतिहास रहेछ।
इतिहास कहाँबाट आयो, कहाँबाट आएको
त्यसैले उहाँले मलाई भन्दै हुन्छ गुरुङको इतिहास छोटो छोटकरीमा भन्दै हुन्छ।
म भनौँ।
मैले पनि लिन मन पर्यो। तपाईँहरूले हेर्दै हुन्छ भने यो भिडियो पनि सेयर गरिदिनु होला, ज्ञान गुणको कुरा उहाँले पनि बाँड्दै हुन्छ।
हामी पूर्वकालमा गुरुङहरू टिबेट उतै मङ्गलबाटै यो मनाङ मुस्ताङ हुँदै आएर उता कास्की, बागलुङ अनि म के भन्छ त्यो त्यहाँ बस्दै बस्दै गुरुङहरू हामी प्रायः जस्तो वस्तु पालन गर्दै आएछ। गुरुङ जति आउलमा चाहिँ अरू अरू जाति भेडा पालन वस्तु पालन गर्दा गर्दा हामी उता ओखलढुङ्गा हामी र जिजु बाजे नै उता ओखलढुङ्गाको छेउदेखि त्यहाँदेखि छुटेर मेरो जिजु बाजे नै ताप्लेजुङमा आएको। गुरुङहरू कोही गुरुङ पहिल्यैदेखि नै पेसा भनेको भेडा पाल्ने वस्तु पाल्ने आउलमा छैन। अहिले फिलहालमा मात्रै झापा मोरङ जाँदैछ। अनि भन्दै किनभने अब मैले नि एउटा पढे पुर्खाहरूले लेखेको कागजहरू यसो पढ्दै जाँदाखेरि यो मेरो आत्माले भन्यो कि म हामीहरू कहाँबाट आयौँ, कसरी भयो भने। अब एउटा म भन्छु के भने, अनि विश्वयुद्धको कुरा नि गरौँ।
गर्नु न बुवा, छोटकरीमा भनिदिनु न।
ए छोटकारी नै। हामीहरू जस्तो विश्वयुद्धमा चाहिँ पहिला के अरे चन्द्र शमशेरको पालामा जस्तो ब्रिटिसले जस्तो महात्मा गान्धीले भारत छोडो आन्दोलन गरेपछि ब्रिटिस जानु पर्यो। त्यो बेलामा चन्द्र शमशेर चाहिँ तिन सरकार पाँच सरकार चाहिँ बुद्धको मूर्ति जस्तो त्यो हुँदाखेरि उसले चाहिँ अब दार्जिलिङ टिस्टादेखि उता काँक्रासम्म त नेपालको रहेछ। र त्यति बेला त्यो तिन सरकार त्यो चन्द्र शमशेरले भन्यो, उसले भन्यो उता दार्जिलिङतिरको जनताहरू पढेका छन्, भोलि गएर कुर्सीबाट उतार्छन् भनेर उसले मागेन। अनि त्यति बेला धर्मको संस्कारले गर्दाखेरि त्यति बेला महात्मा गान्धी ब्रिटिसले छोडेर गएपछि उसले पाकिस्तानले के मुस्लिमहरूले भन्यो हामी अलग हुन चाहन्छौँ भन्दाखेरि उनीहरूले पाकिस्तान उसले माग्यो, उसले मुस्लिम उता गयो, अझ अरू धर्मको यता रहेको।
अनि बुवा, यो जुन ताप्लेजुङमा गुरुङहरू नि आजभन्दा कति सय वर्ष अगाडि चाहिँ भित्रिएका रहेछन् त, केही यो पुस्तकमा उल्लेख छ त?
छ नि।
भन्नु न त त्यो पनि।
200 वर्ष अगाडिदेखि नै हामी मनाङ मुस्ताङदेखि पूर्वमा हामी जनजाति कस्तो रहेछ भने भेडा पालन, आय स्रोत भेडा पालन, वस्तु पालन गर्दै अहिले अनेकका के के र भन्दैछ नि, पाथिभरा नि गुरुङले निकालेको, अझै उसको सन्तान यहाँ गान्बा भन्ने पहिला जानवर रहेछ, उसलाई थरले एक हाँगा त अलि टिनै छ। अनि अहिले अनेकका के के र के के लिम्बूहरू के के भन्छ नि, अनि उनीहरूको मुन्दुम पनि के थल, तर त्यहाँ पाथिभरा कस्तो देख्यो अरे भने त्यो एउटा थलोमा अलिक संसार जग्गा छ, त्यहाँ गोठ राख्यो अरे। अनि त्यहाँ गोठ बस्यो अरे। बस्दाखेरि गड्याङ गरेर के भन्छ ऊ चडेङ लाग्यो। भरे गर्दा त छैन, डेली मात्रै छ, कुकुर नि छैन, छैन छैन। चारजना अनि कोही फाखोलातिर गयो अरे, कोही ताबेथोकतिर गयो अरे, तल तल उनीहरू सबै झरे। उनीहरूले अनि सपनामा दियो अरे कि लु यस्तो यस्तो भनेर अब उत्पन्न हुनुलाई एकदम खोजेको रहेछ पाथिभरा। त्यति बेला अनि उहाँले ऊ पनि त्यो अलिक धार्मिक रहेछ, जानापा, अहिले जानापा भन्थ्यो, अहिले त्यो गुरुङको सन्तानै गानापा भइरहेछ। अनि अहिले एक सन्तान चाहिँ सोखिराईमै छ, अरू झापा छन् भन्दा अहिले यो इतिहासमा चाहिँ पाथिभरा देवी गुरुङले नै निकालेको हो।
अनि जुन छ नि गुरुङको बाहुल्यता भएको, नेपालको सबभन्दा धेरै बाहुल्यता भएको जिल्ला कुन चाहिँ हो त? त्यो पनि होला नि त पुस्तक।
ए छ नि, स्याङ्जा, लमजुङ रहेछ।
गुरुङहरू धेरजसो ब्रिटिस लाउरेमा पहिला चाहिँ भर्ती हुने चलन थियो होइन?
होइन, त्यति बेला त त्यसलाई पहिला चाहिँ ब्रिटिसको जमाना लुगी लुगी पछि अनि चाहिँ यो दुस्ता विश्वयुद्ध अनि 39 साल 1939 देखि सेकेन्ड वर्ल्ड वार भयो नि त। अनि 42, 43, 44, 45मा चाहिँ अन्त्य भयो।
अन्त्य भयो।
अब भारत छोडो आन्दोलन भएपछि महात्मा गान्धीले उसलाई बाध्य बनाएर हटायो। अनि उसले त्यति बेला उसको हातमा थियो, ब्रिटिसको हातमा थियो। नेपालले नि मागे टिस्टादेखि काँगडासम्म त नेपालको हो। तर त्यति बेला चन्द्र शमशेर तिन सरकार चाहिँ राजा अब पाँच सरकार तिन सरकारले अनि त्यहाँ त दार्जिलिङतिरको नेपालीहरू पढेका छन्, भोलि गएर कुर्सीमा उतार्छन् भनेर उसले मागेन। अनि हामी अहिले एकै नि अब त फाइट खेल्नु सकिँदैन, सक्यो नि, हिन्दुस्तानको हातमा पर्यो।
आज बुवासँग भेटेर एउटा इतिहास जान्यो, गुरुङको उत्पत्तिदेखि लिएर सम्पूर्ण कुराहरू छोटकरीमा जान्यो। यो सबैभन्दा सुन्दर पक्ष हो र यो भिडियोलाई पनि तपाईहरूले सेयर गरिदिनु होला ताकि आजको जेनेरेसनले, आजको पुस्ताले गुरुङको उत्पत्ति सम्बन्धीदेखि लिएर विभिन्न कुराहरू जान्ने मौका उहाँहरूले पनि पाउन् है त बुवा।
के भन्छ ल भाइ भन्ने म शेरबहादुर गुरुङ 85 वर्षको चारपाटेमा जन्मस्थलबाट यो कुरा भन्दैछु।
हुन्छ बुवा, हस् त, धन्यवाद।
ल।
धेरै दिनको प्रतीक्षा पछाडि यहाँ आइयो र म आउने ठाउँ भनेको चाहिँ यही रहेको थियो। अस्तिदेखि प्रतीक्षा गरिराखेको, पानी परेर कुहिरो लागेर अस्ति आउनु पाइएन। र अब त्यहाँदेखि हेरौँ है त, मेरो पनि फर्स्ट टाइम हो, भ्यू कस्तो देखिन्छ। र यो चाहिँ माथि सुकेटारदेखि आउने बाटो रहेको छ। अब म जाँदैछु भित्र। बाटो चाहिँ यस्तै रहेको छ। यहाँ मुनिदेखि आउने पनि बाटो रहेको रहेछ, सिँढी नै सिँढी। यो चाहिँ यो तलको बाटो आउँदाखेरि यो बाटो आउनुपर्ने हुन्छ। म चाहिँ माथिदेखि आएँ। यहाँ सिँढी पनि बनाएको छ।
भ्यू चाहिँ राम्रै देखिन्छ जस्तो छ, तर मजाले घाम लागेको बेला चाहिँ अझ दामी देखिने गर्छ भ्यू। मजाले कम्प्लिट भएको रहेको छ। भित्र पस्ने गेटमै राखिएको छ यो उद्घाटन कार्यक्रमको ब्यानर राखिएको छ। र यहाँदेखि यो रहेको छ टप फ्लोर चाहिँ, टप ठाउँ चाहिँ यहाँ रहेको छ। र यो सबभन्दा अचम्मको कुरा चाहिँ यहाँ मुनि चाहिँ सबै ढुङ्गा छ, कुनै पनि कङ्क्रिट छैन, ढुङ्गामाथि नै यो बनिएको छ, यो निर्माण गरिएको छ। यहाँदेखि देखिने भ्यू चाहिँ घाम मजाले लाग्दाखेरि चाहिँ एकदम दामी देखिँदो रहेछ भने अहिले चाहिँ त्यस्तो घाम लागेको छैन र पनि आधाउधी अलिअलि मजाले देखिँदो रहेछ। यहाँदेखि देखिने भ्यू चाहिँ यस्तै रहेको छ। हाम्रो घर पनि सायद यहाँदेखि देखिन्छ होला अलिअलि, क्यामेरामा त त्यस्तो मजाले देखिँदैन तर सानो अलिअलि देखिरहेको छ यहाँदेखि। यो औँलाको सिधा हाम्रो घर पर्दछ। र बुद्धको मूर्ति पनि यहाँ राखिएको रहेछ र बुद्धको मूर्ति अनावरण पनि गरिएको छ। र बेलुका भएपछि यो सबै लाइटहरू यहाँ बाल्ने गरिन्छ। यहाँ पनि रहेको छ विभिन्न किसिमको लाइटहरू, यो अर्कै किसिमको छ भने त्यो सबै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ लाइटहरू। बेलुका त एकदम दामी देखिन्छ होला यो, तर यो मजाले कम्प्लिट भइसकेपछि अझ दामी देखिने रहेछ, अझ राम्रो देखिने रहेछ। यो सबै ढुङ्गा हो, यहाँ मुनि सबै ढुङ्गा छ, कुनै पनि कङ्क्रिट छैन, जम्मै यो ढुङ्गामाथि बनिएको छ सबै। र अहिले हावा चाहिँ अत्याधिक चलिरहेको छ, बर्खाको सिजन भए पनि यहाँ निकै जाडो हुन्छ। हिउँदको सिजनमा त अझ धेरै जाडो हुने गर्छ। र यो डाँडादेखि उँभो चाहिँ सुकेटार विमानस्थल पर्ने गर्छ ठ्याक्कै। र यो माथिको डाँडादेखि माथितिर ठ्याक्कै सुकेटार विमानस्थल। यो माथिको डाँडामा चाहिँ सानो पाथिभरा देवीको मूर्ति राखिएको छ। अघि म चाहिँ यो माथिको बाटो हुँदै सिधै आएँ र यो तलको बाटोदेखि आउँदा चाहिँ हामीहरू यो तलको स्कुलदेखि त्यहाँ एउटा बाटो रहेको छ, सिँढीको बाटो। यो मुनि सिँढीको बाटो रहेको छ, जङ्गलै जङ्गल आउनुपर्ने हुन्छ। अघि मैले त्यहाँ यो भित्र पस्ने बेलामा नि सिँढीको बाटो देखाएको थिएँ, त्यो बाटो आउनुपर्ने हुन्छ। र म चाहिँ यो परको डाँडादेखि सिधै हुँदै आएँ। त्यो बाटो हामीहरू पुरानो बाटो हुँदै सुकेटार विमानस्थल जाने गर्थ्यौँ, मैले अघि पनि भनेको थिएँ तपाईँलाई। र यहाँ ब्यानरमा लेखिएको छ भगवान बुद्धको प्रतिमा उद्घाटन तथा अनावरण समारोह भनेर अनावरण गरेको रहेछ 2083 साउन 13 गते बुधबार मात्र गरिएको छ भर्खर। आयोजक चाहिँ लालीगुराँस सामा समूह फुङलिङ नगरपालिका 8 चारपाटे भनेर यो ठाउँको नाम चाहिँ चारपाटे रहेको छ, त्यो मैले तपाईँलाई भन्न बिर्सेँ। र यहाँ पुण्यपेटिका अर्थात् दान पेटिका पनि राखिएको छ। मान्छेले दान गर्न चाहेमा यो दान पेटिकाभित्र राख्न सक्नुहुनेछ। र यहाँ एउटा फोहोर हाल्ने बक्स पनि राखेको छ ताकि यहाँ फोहोर नहोस्। र म अब जाँदैछु ओह्रालो। र यो सबै चाहिँ ढुङ्गामाथि रहेको छ, अघि मैले तपाईँलाई भनेँ। र यो ढुङ्गा चाहिँ अति विशाल रहेको छ। अघि म गएको ठाउँ चाहिँ यो माथि हो, 0.5मा सुट गर्दा पनि यो पुरै देख्न पाएको छैन। यहाँ तलदेखि मोबाइलले पुरै खिच्न सकेको छैन, 0.5मा खिच्दा पनि यसरी नै लानुपर्ने हुन्छ। र बुद्धको प्रतिमा चाहिँ त्यहाँ माथि रहेको छ र त्यहाँदेखि मुनिको भ्यू अघि मैले तपाईँलाई देखाइहालेँ। र यहाँदेखि पनि उँधो जाने बाटो रहेको छ र म अब यहाँदेखि उँधो जाँदैछु। यहाँ पनि सिँढी छ राम्रो, तर यति अलिकति चाहिँ लाउन बाँकी रहेको रहेछ। र यहाँदेखि चाहिँ सिँढी नै सिँढी हुँदै म उँधो जाँदैछु।